हामीले बाथरुम यसरी पनि बनाउन सकिन्छ भन्ने कुरा भयो सर, होइन?
हो, यहाँ बाहिर चाहिँ बाथरुम छ।
यो बाथरुम पनि तपाईँहरूले पनि बनाउनु भयो, होइन?
बाथरुम चाहिँ तपाईँको यो ढलानको तल पर्यो, यसको भित्र चाहिँ प्यानलहरू भयो।
सो हजुर, ए अँ, सो यसरी चाहिँ उहाँहरूले बाथटब सहित यो पनि तपाईँहरूबाटै भएको काम हो?
हाम्रै थ्रोबाट भएको भयो यो।
ओके, सो यो चाहिँ तपाईँले अब बाथरुमहरू कस्तो बनाउन सकिन्छ भन्नुहुन्छ भने ढलानै गरेर पनि प्यानलको घरमा बाथरुम बनाउन सकिन्छ, होइन?
हजुर हजुर।
अब प्यानलैबाट बनाउने भए पनि ठिकै छ, तर तपाईँहरू एक्स्ट्रा बाथरुमलाई चाहिँ ढलानै गरेर बनाउँछु भन्नुहुन्छ भने चाहिँ यसरी मजाले टाइलिङ गरेर एकदमै राम्रो बाथरुम बनाउन सकिन्छ। बाथटब सहितको बाथरुम छ। सो हामीलाई चाहिँ धेरैजनाले सोध्नुहुन्छ किचेन चाहिँ कस्तो बन्छ भनेर। सी यति राम्रो बन्छ किचेन। हामीले हुन त योभन्दा अगाडि पनि खिचेका छौँ, होइन?
हामीले यहाँ धेरै कामहरू गरेका छौँ होइन, जस्तै यो भर्याङमा मार्बलहरू लगाउने, यो टाइलिङको काम, यो किचेन स्ल्याबहरू, ग्रेनाइटहरू भयो, यो मोडुलर किचेनहरू, अनि तपाईँको यो बाहिर रेलिङहरू सबै धेरै कामहरू गरेका छौँ यहाँ चाहिँ।
हजुर हजुर, हजुर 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 हजुर, यो सबै ए ओके, वाओ, यस्तो यो सबै ओभरअल काम भयो भनौँ न, होइन?
हजुर हजुर।
कति समयमा बन्यो सर यो चाहिँ? यो त टाइम लाग्यो होला, होइन?
यो लगभग अब अलिकति टाइम लाग्यो, सबै उहाँको रेनोभेट जस्तै गरे भयो हामीले यो होइन, त्यही भएर चाहिँ यो 2 महिना जति चाहिँ लाग्यो हामीलाई।
हजुर हजुर हजुर, 2 महिना लाग्यो है यसमा चाहिँ।
हजुर हजुर। मलाई तपाईँहरूले 9841133998मा चाहिँ कल अथवा वाट्सएप भाइबर गरेर सम्झिन सक्नुहुन्छ। 9841133998।
Asia's number one panel, SY Panel. Say yes.
तपाईँको घरको छत खाली छ र छतमा चाहिँ किचनहरू बनाउनु परिरहेछ अनि बनाउन सकिन्छ सकिँदैन, होइन? अब स्टोर रुमहरू बनाउनु पर्ने आवश्यक भइराखेको छ भने चाहिँ छतलाई मजाले युटिलाइज गर्न सकिन्छ। एक्स्ट्रा रुमहरू त निकाल्न सकिन्छ, सँगसँगै किचन मात्र पनि बनाउन सकिन्छ भन्ने चाहिँ हामीले धेरैवटा भिडियो बनाउँदै गर्दा आज हामी टक्क वुडन कलरको हाम्रो प्यानल प्रयोग गरेर यस्तो मजाको किचन निकाल्नु भएको रहेछ, यस्तो स्पेसियस। सो यो किचन खिच्न चाहिँ आइपुगेका छौँ र यो किचनसँगै उहाँहरूले चाहिँ यता वासरुम पनि बनाउनु भएको छ, एउटा पूजा कोठा छ, एउटा स्टोर रुम छ। यस्तो राम्रो, यस्तो स्पेसियस, माथिको फ्लोरलाई मजाले प्रयोग गर्नुभएको छ। यस्तो राम्रो किचन चाहिँ हामी बनाउन सकिन्छ प्यानलबाट, मोडुलर किचन त्यो पनि है। सो रुजन सरको सहकार्यमा बनेको यो किचन हो। रुजन सरसँग हामी कुरा पनि गर्छौँ। नमस्ते सर, नमस्ते।
नमस्ते।
आज उहाँहरूसँग चाहिँ हाम्रो ठ्याक्कै भेट भएन, होइन, अलि दिउँसोको टाइम भएर। सो जसले यो किचन बनाउनु भयो उहाँसँग चाहिँ ठ्याक्कै हाम्रो कुराकानी पनि हुन पाएन, तर पनि उहाँहरूले हामीलाई भिडियो खिच्नको लागि चाहिँ पठाउनु भएको छ। सो उहाँहरूको किचनमा बसेर हामी भिडियो खिच्दै गर्दाखेरि कस्तो मजाको है सर, कति ठुलो स्पेस छ हौ यहाँ त।
ठुलो स्पेस छ, ओपन छ है।
यो त हल जस्तै छ है।
तपाईँको यहाँ आइलाइन बनाएको छ स्ल्याबकै, अनि त्यहाँ स्टोर रुम पनि छ, एउटा पूजा कोठा पनि छ, एउटा बरन्डा पनि छ फेरि त्यहाँ बाहिर, यता बाहिर साइडमा।
हो हो, हजुर, ओहो हो, यता साइडमा छ। जस्तो यो त हल जस्तै होइन, किचन विथ हल डाइनिङ सबै भनौँ न है, त्यस्तै देखिएको छ।
उहाँको पहिला यो सबै ओपन थियो, पिलरहरू उठाइराख्नु भएको थियो होइन।
हजुर,
अनि यसमा चाहिँ हामीले यो पिलरमा तपाईँको माथि फ्रेम बनाएर अनि भर्याङलाई चाहिँ फेरि आरसिसी ढलान गरेर बाँकी स्पेसलाई चाहिँ हामीले यो किचेन, तपाईँको स्टोर रुम, तपाईँको पूजा रुम चाहिँ निकालेको हामीले।
हजुर, ए ए पहिले उहाँहरूको पिलर चाहिँ उठाइराख्नु भएको थियो है, धेरैले सोधिराख्नु भएको हुन्छ।
हजुर हजुर। पुरानो थियो घर चाहिँ,
ए अँ, कति वर्ष पुरानो हो तपाईँलाई अन्दाज छ, थाहा छ?
लगभग 20-25 वर्ष पुरानो घर हो यो।
20-25 वर्ष। ओके, सो 20-25 वर्ष पुरानो घर, 2 तलामाथि कि 3 तलामाथि हो हामी यो?
यो दुई तल्ला माथि।
2 तलामाथि चाहिँ किचन उहाँले एड गर्नुभएको छ। सो अगाडि यस्तो मजाको उहाँहरूको स्पेस छ। यता साइडमा यो हामीले बाथरुम यसरी पनि बनाउन सकिन्छ भन्ने कुरा भयो सर, होइन?
हो, यहाँ बाहिर चाहिँ बाथरुम छ।
यो बाथरुम पनि तपाईँहरूले पनि बनाउनु भयो, होइन?
बाथरुम चाहिँ तपाईँको यो ढलानको तल पर्यो, यसको भित्र चाहिँ प्यानलहरू भयो।
सो हजुर, ए अँ, सो यसरी चाहिँ उहाँहरूले बाथटब सहित यो पनि तपाईँहरूबाटै भएको काम हो?
हाम्रै थ्रोबाट भएको भयो यो।
ओके, सो यो चाहिँ तपाईँले अब बाथरुमहरू कस्तो बनाउन सकिन्छ भन्नुहुन्छ भने ढलानै गरेर पनि प्यानलको घरमा बाथरुम बनाउन सकिन्छ, होइन?
हजुर हजुर।
अब प्यानलैबाट बनाउने भए पनि ठिकै छ, तर तपाईँहरू एक्स्ट्रा बाथरुमलाई चाहिँ ढलानै गरेर बनाउँछु भन्नुहुन्छ भने चाहिँ यसरी मजाले टाइलिङ गरेर एकदमै राम्रो बाथरुम बनाउन सकिन्छ। बाथटब सहितको बाथरुम छ अनि एकदमै ओपन स्पेसमा मजाको किचन। अनि अब मोडुलर किचन हेर्नुहोस् न, यो फर्निसिङको कामहरू पनि भयो, होइन?
यो सबै नै हाम्रो तर्फबाट भएको भयो।
ओके, वाउ है। सो हामीलाई चाहिँ धेरैजनाले सोध्नुहुन्छ किचन चाहिँ कस्तो बन्छ भनेर। सी यति राम्रो बन्छ किचन। हामीले हुन त योभन्दा अगाडि पनि खिचेका छौँ, होइन?
हामीले यहाँ धेरै कामहरू गरेका छौँ होइन, जस्तै यो भर्याङमा मार्बलहरू लगाउने, यो टाइलिङको काम, यो किचेन स्ल्याबहरू, ग्रेनाइटहरू भयो, यो मोडुलर किचेनहरू, अनि तपाईँको यो बाहिर रेलिङहरू सबै धेरै कामहरू गरेका छौँ यहाँ चाहिँ।
हजुर हजुर, हजुर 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 हजुर, यो सबै ए ओके, वाओ, यस्तो यो सबै ओभरअल काम भयो भनौँ न, होइन?
हजुर हजुर।
यसमा चाहिँ सो टक्क उहाँहरूको ओपन स्पेसमा चाहिँ ओपन डाइनिङ छ भनौँ न, ओपन डाइनिङै भयो। यता चट्ट बरन्डा पनि निकाल्नु भएको रहेछ यसरी, यता बरन्डालाई पनि हामीले यसरी प्रयोग गर्न सक्यौँ भनौँ न। बरन्डा निकालेर पनि यसरी प्रयोग गर्न सकियो। यस्तो मजाले बरन्डा पनि निकालिएको छ। छतलाई चाहिँ प्रपर युटिलाइजेसन, त्यो पनि लाइट वेट संरचना बनाउँछु र छिट्टो किचेन बनाउँछु भन्यो भने चाहिँ, होइन रुजन सर के भन्नुहुन्छ?
हजुर।
हामीलाई त छिट्टो पनि चाहिएको हुन्छ नि त।
छिटो पनि हुन्छ। यसले बनाउनु भयो भने तपाईँको घरलाई लोड पनि नपर्ने भयो, लाइट वेट।
ओहो हो,
अब अहिले यो चैत वैशाखको गर्मी छ, यहाँ हामी भित्र
कस्तो कस्तो कुल छ क्या, एकदमै चिल।
भित्र आउने बित्तिकै हामीलाई यहाँ कुल फिल भइरहेछ।
हो हो हो
मैले ज्याकेट लगाइरहेको छु इभन होइन, तैपनि मलाई यहाँ गर्मी फिल चाहिँ भइरहेको छैन।
हो हो। मलाई पनि हामीलाई लिटरली यहाँ चाहिँ त्यो फिल भइरहेछ। हुन त हामी काठमाडौँको भक्तपुरमा छौँ होइन, अहिले हामी भक्तपुरमा छौँ नि होइन त, काठमाडौँ होइन भक्तपुरमा छौँ हामी।
हो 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 हो
सो भक्तपुरमा हुँदै गर्दाखेरि पनि अब यो माथि रुफिङ पनि प्यानलकै छ क्या फेरि यो घरमा चाहिँ विचार गरौँ हामीले होइन, यो कुरा पनि हामीले बुझ्न आवश्यक छ। हामीले तातो चिसो मेन्टेन हुन्छ, तपाईँको हिट इन्सुलेसन्सलाई चाहिँ एकदमै राम्रो काम गर्छ प्यानलले भनेर हुन्छौँ, तर किन काम गर्छ र कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले जान्नु आवश्यक छ। यसको चाहिँ फल सिलिङसँगै माथि रुफिङ पनि एसवाई प्यानल नै प्रयोग गरिएको छ। जस्तै कि रुफिङमा कति एमएमको प्यानल प्रयोग गरेको छ सर?
हो हो। रुफिङमा चाहिँ मरुन कलरको 50 mm को इपिएस प्यानलको चाहिँ रुफ युज भएको छ।
ओ त्यो भएर पनि होला कस्तो कुल छ कि अहिले वैशाखको मिड छ भनौँ न, वैशाखको फर्स्ट विक छ।
हजुर
सो वैशाख फर्स्ट विकमा पनि गर्मी हुने ठाउँ छ नि त, बाहिर त क्या गर्मी छ नि घामले होइन।
गर्मी छ आज त।
सो अलस तलस हुने गरी गर्मी छ, बट स्टिल भित्र चाहिँ एकदमै कुल फिल भइरहेको छ। यो चाहिँ माथि रुफिङमा नि प्यानलै प्रयोग गरेको भएर। अनि अर्को कुरा हाम्रो वालमा पनि एसवाईको तपाईँको 75 mm को हो वुडन कलरको प्यानल प्रयोग गरेको छ।
75 mm को वुडन प्यानल युज भएको छ।
हेर्नु न अब छतमा यस्तो सानो यतातिर चट्ट कस्तो मजाको स्टोर रुम पनि निकालिएको छ होइन।
हजुर हजुर हजुर।
हेर्नु न हामीले चाहिँ प्यानलबाट यसरी अब भित्र कति छ हाम्रो पार्टिसनमा सर यहाँ चाहिँ?
भित्र चाहिँ 50 mm को हो पार्टिसन चाहिँ।
ओ 50 mm को पार्टिसन छ र यो पार्टिसनलाई यसरी प्रयोग गर्दै गर्दाखेरि चाहिँ यस्तो मजाले चाहिँ स्पेसहरू पनि निस्कियो होइन। जस्तो यहाँ उहाँहरूको स्टोर रुम निकाल्नु भएको छ चट्ट परेको, यता पूजा कोठा पनि छ, पूजा कोठा त खोल्न मिल्दैन होइन, पूजा कोठा खोल्न मिलेन।
पूजा कोठामा चाहिँ लक रहेछ।
सो यता चाहिँ एउटा पूजा कोठा पनि छ होइन, जय श्री राधे जय श्री राधे। सो पूजा कोठा पनि छ यता टक्क। यो मोडुलर किचन बनाउनको लागि उहाँहरूले आफ्नो टाइपको एउटा फर्निसिङ एउटा फिनिसिङहरू दिनुभएको छ, उहाँहरूको चोइसमा चाहिँ बनेको छ भनौँ न। सो धेरैले मोडुलर किचन बनाउन सकिन्छ कि सकिँदैन प्यानलबाट भन्नुहुन्छ, प्लिज सकिन्छ मजाले होइन रुजन सर, एकदम मजाले सकिन्छ अनि एकदमै राम्रो पनि बनाउन सकिन्छ र लाइट वेट नपर्ने गरी 25-30 वर्ष पुरानो घरलाई डेफिनेटली होइन लाइट वेट भयो नि त, यो हेभी नहुने गरी।
हजुर हजुर, अभियसली सकिन्छ। मजाले घरलाई पनि लोड नहुने भयो तपाईँको, घरलाई बिगारिराख्नु परेन, त्यही संरचना माथि बनाउनु मिल्यो, डेन्ट पेन्टहरू गरिराख्नु परेन।
हो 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 परेन। कति समयमा बन्यो सर यो चाहिँ? यो त टाइम लाग्यो होला होइन?
यो लगभग अब अलिकति टाइम लाग्यो, सबै उहाँको रेनोभेट जस्तै गरे भयो हामीले यो होइन, त्यही भएर चाहिँ यो 2 महिना जति चाहिँ लाग्यो हामीलाई।
हजुर हजुर हजुर, 2 महिना लाग्यो है यसमा चाहिँ।
हजुर हजुर, तपाईँको यो
जस्तो अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एसवाईकै प्यानलको झ्याल प्रयोग गरेको छ, एसवाईकै युपिभिसी झ्याल प्रयोग गरिएको छ होइन।
हो हो हजुर।
अहिले हामीले भर्खरै एसवाईको युपिभिसी प्रोफाइल फ्याक्ट्री पनि खोलिरहँदा गर्दाखेरि चाहिँ एसवाईको युपिभिसी झ्याल नै किन प्रयोग गर्ने भन्ने कुराहरू पनि आउँछन् होइन। सो यसको थिकनेसले, यसको मोटाइले, प्यानलसँगको ग्रिपिङले के के कारणले हाम्रो झ्याल एकदमै राम्रो मानिन्छ सर?
अब यसलाई अब हाम्रो युपिभिसीको आफ्नै विङ्स हुन्छ होइन, जसले चाहिँ प्यानललाई कभर गराइ हुन्छ, त्यही भएर अब यसलाई सपोर्टहरू पनि दिइराख्नु परेन।
हजुर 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 अह
अनि त्यही भएर अब लुक्स राम्रो भयो, राम्रो आउने भयो जसले गर्दा।
अह
अनि यसको थिकनेस अब बजारमा पाउने युपिभिसी भनेको 90 सिरिजको हुन्छ होइन, अब जुनसुकै ब्रान्डको भयो भने चाइनिजै हुन्छ कि त्यो तपाईँको युपिभिसी भनेको।
हजुर हजुर हजुर।
यो चाहिँ हाम्रो त विशुद्ध तपाईँको कोरियाबाट नै प्रोफाइलहरू आउँछ होइन, त्यसैले हाम्रो फ्याक्ट्रीमा तपाईँको बनाएर पठाउने हुन्छ यो।
ओहो हो, त्यसको कारणले गर्दाखेरि यसको ड्युरेबिलिटी होइन, अब हिट इन्सुलेसन्समा पनि यसले पनि सपोर्ट गर्छ कि झ्यालले पनि सपोर्ट गर्छ नि त।
ड्युरेबिलिटी भयो। हजुर हजुर,
जस्तो तातो चिसो मेन्टेनेन्समा झ्यालको एकदमै ठुलो भूमिका हुन्छ। सो झ्यालले पनि सपोर्ट गरेर हुन्छ, हिट इन्सुलेसन, साउन्ड इन्सुलेसन्सहरूमा झ्यालले एकदम राम्रो सपोर्ट गरिरहेको हुन्छ। त्यो कारणले गर्दा अनि यसरी हामी स्लाइडिङ डोर्सहरू होइन राख्न सकिन्छ।
हजुर हजुर, एसवाई प्यानलकै स्लाइडिङ डोर हो।
यो पनि एसवाईकै स्लाइडिङ डोर्स हो, एसवाई प्यानलकै स्लाइडिङ डोर आफ्नो डिमान्ड अनुसार, आफ्नो चाहिँ क्षेत्रफल अनुसार चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। चट्ट परेको स्लाइडिङ डोर छ, यता छतलाई खाली राख्नु भएको छ, यो स्पेसलाई चाहिँ अब लुगा सुकाउनदेखि लिएर यसरी मजाले प्रयोग गर्न सकियो। यस्तो मजाको किचनहरू हामीले बनाउन सकिन्छ भन्ने कुरा भयो होइन रुजन सर?
हजुर हजुर।
अब 75 mm को वुडन कलरको प्यानल माथि तपाईँको 50 mm को प्रयोग गर्दाखेरि भित्रको इन्सुलेसन जुन हिट इन्सुलेसन्सको कुरा चाहिँ एकदम मजाले मेन्टेन भएको छ यो घरमा चाहिँ। र सर कति समय लाग्यो नि? हुन त पुरै रिनोभेट गरेको भन्नुभयो, माथिको मात्रै यति मात्रै बनाउन कति समय लाग्छ जस्तो रिनोभेटको पार्टलाई छोडिदिँदाखेरि चाहिँ?
अब रिनोभेटको पार्टलाई छोडेर यति मात्र गऱ्यौँ भने हामीलाई 15-20 दिन भयो सफिसियन्ट हुन्छ यो।
15-20 दिन, 15-20 दिनमा सकिन्छ है मजाले प्यानलको काम चाहिँ है।
हजुर, यो प्यानलकै मात्र काम भयो भने चाहिँ। अब यहाँ चाहिँ सबै काम गरे भयो हामीले होइन, जस्तै यो टाइलिङ, यो रेलिङ, यो ब्रिक वालहरू, यो माथि यो आइबिम राखेर ढलान गर्ने, यो स्टेयर केसहरू सबै बनाउँदा चाहिँ हामीलाई 2 महिना जति चाहिँ टाइम लाग्यो।
हो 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 अह हजुर अह हो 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 हो
अब इभन उता बाहिर प्लास्टरहरू गरेका छौँ हामीले, धेरै कामहरू गरेका छौँ यहाँ।
ए हजुर, ए यो साइडमा चाहिँ ढलानै गर्नुभएको छ। यसो अब प्यानलको घरमा हामीले ढलान गर्न सकिन्छ कि नै भन्नुहुन्छ?
हजुर हजुर,
सी अब यता प्यानलै छ, यो साइडमा प्यानल चाहिँ यहाँ माथि ढलान मजाले गरिएको छ होइन?
सक्यो। यो चाहिँ अब माथि हामीले त्यहाँ कौसी थोरै कौसी होइन, माथि अनि पानी ट्याङ्कीहरू राख्नको लागि चाहिँ यहाँ ढलान गराए भयो।
हो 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 ओहो हो, यसरी गर्न सकिन्छ।
हजुर
पानी ट्याङ्की राख्न, कौसी निकाल्न सकियो होइन, अथवा यसरी रुफमा रुफिङ नै राख्न पनि सकियो होइन।
हजुर
तपाईँलाई चाहिँ कसरी बनाउन मन लाग्छ त्यसरी बनाउन सकिन्छ। त्यो पनि एकदमै चाँडो। अब यो त 15-20 दिनमै प्यानलको काम सकिन्छ भन्नुभयो सरले होइन। अब यत्तिकै संरचना यस्तै किचनहरू माथिको छत खाली छ भने चाहिँ तपाईँलाई अब छतलाई प्रयोग गरौँ, एक्स्ट्रा रुमहरू चाहिरहेछ, किचन पनि चाहिरहेछ, किचन सानो भइरहेछ, हलहरू चाहिरहेछ होइन। छतलाई कसरी प्रयोग गर्ने र पुरानो घर छ, वाल सिस्टमको घर छ अझ होइन, अनि लाइट वेट संरचना चाहिएको छ, धान्दै धान्दैन, गह्रौँको कङ्क्रिट तपाईँले थप्न सक्नुहुन्न, कङ्क्रिटको तला थप्न सक्नुहुन्न भने एसवाई प्यानल तपाईँको पनि बेस्ट रोजाइ हुनसक्छ र मेबी तपाईँले रिग्रेट पनि गर्नुहुन्न एसवाई प्यानल रोज्नुमा र यस्तै संरचना बनाउन सम्झिन सक्नुहुन्छ।
हो।
कति जति चाहिँ भनौँ होला सर यसको बजेट, जस्तो अरू काम धेरै गर्नुभएको छ।
अब जस्तै अरू धेरै काम छ, टोटल त तपाईँको 25 लाख जति नै खर्च भयो हाराहारी होइन।
ए हजुर, तलदेखि काम भएको छ नि त फेरि है, तलदेखि काम भएको छ है यसको, तलदेखि यो
तलदेखि त्यो तल त्यो भर्याङमा ग्रेनाइटहरू लगाउने, गेट बनाउने, यो भर्याङहरू बनाउने, यो टाइलिङहरू गर्ने, रेलिङ, धेरै कामहरू भएको छ। प्यानलको मात्र चाहिँ यहाँ त्यही 14-15 लाख रुपियाँ जति चाहिँ भयो।
ए ओके, सबै यो भित्रको चाहिँ होइन, प्यानलको मात्रै सबै चाहिँ त्यतिमा चाहिँ बन्यो यो चाहिँ होइन।
हजुर हजुर हजुर
सो हामीले भन्ने हो भने चाहिँ खासमा यो चाहिँ रुमहरू नै बनेको जत्तिकै हो किचन होइन। अब यसमा तपाईँको यो यहाँ जति पनि मोडुलरको काम, किचनको मोडुलर काम भएको छ होइन, मोडुलर किचेन बनाउनु लागि भएका कामहरू पनि इन्क्लुडेड छन् यी बजेटहरू, यो बजेटमा चाहिँ होइन।
हजुर हजुर हजुर
सो that हामीले यस्तै फाइनेस्ट र फिनिसिङवाला चाहिँ संरचनाहरू बनाउनुको लागि चाहिँ आफ्नो बजेटलाई छुट्याएर आफ्नो कन्भिनियन्ट अनुसार हामीले मोडुलर नै नबनाएर सेमी मोडुलर पनि बनाउन सकिन्छ होइन।
बनाउन सकियो।
सो यस्तै संरचना चाहिँ तपाईँले प्यानलबाट बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ एसवाई प्यानल नेपाललाई सम्झिँदा पनि हुन्छ। हाम्रो विभिन्न ठाउँमा डिलरहरू हुनुहुन्छ, डिलरलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, अथवा रुजन सरलाई कनेक्ट गर्नुभयो भने चाहिँ उहाँले वाट्सएप, इमो, भाइबरबाट तपाईँलाई सजिलैसँग एसवाई प्यानलसँग चाहिँ कसरी सहकार्य गरेर चाहिँ काम गर्न सकिन्छ आधिकारिक रूपमा। किनभने एसवाई प्यानललाई लिएर धेरैजनाले स्क्याम गरिरहनु भएको छ। म प्यानलको संरचना बनाउँछु भनेर चाहिँ उहाँहरू आधिकारिक डिलर नभएको कारणले गर्दा धेरै स्क्यामहरू भइरहेको कारणले गर्दाखेरि तपाईँहरूले एकचोटि कन्फर्म गर्नुहोला बिफोर प्यानलको घर बनाउनुभन्दा अगाडि चाहिँ है त। सो रुजन सरको नम्बर लिएर पनि तपाईँले डाइरेक्ट कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुन्छ प्यानल सम्बन्धी संरचना बनाउने सोच गर्दै हुनुहुन्छ भने।
हुन्छ, हजुरहरूले पनि अब यसरी नै खाली स्पेसलाई युज गरेर किचेन कोठाहरू बनाउनको लागि चाहिँ मलाई तपाईँहरूले 9841133998 मा चाहिँ कल अथवा वाट्सएप भाइबर गरेर सम्झिन सक्नुहुन्छ। 9841133998।
हस्, धन्यवाद सर, thank you.
हस् हस्, नमस्ते।